नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज एउटा अझै कम्पनीले आइपिओ इस्यु गर्नको लागि अनुमति पाइसकेको छ र त्यस्तै आज एउटा कम्पनीको आइपिओ इस्यु पनि भइसकेको छ, खुलिसकेको छ युनियन लाइफ इन्सुरेन्सको। र आजदेखि तपाईँ युनियन लाइफ इन्सुरेन्सको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ, एज अ रिमाइन्डर यसलाई लिन सक्नुहुन्छ। र आज हामी चाहिँ यो मैलुङ खोला जलविद्युत कम्पनीको बारेमा बुझ्नेछौँ। यसले आज नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ धेरै लामो समयपछि। पाइपलाइनमा धेरै लङ टाइमदेखि यो कम्पनी थियो र आज यसको केही बेसिक जानकारीहरू लिनेछौँ हामी, कति किता लिएर आइरहेको छ र अरू यसको प्रोजेक्टहरूको बारेमा। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। यहाँ बेसिक जानकारी रहेको छ मैलुङ खोला जलविद्युतको। यसले टोटल इस्यु गर्न लागेको share unit 7,36,286 share unit रहेको छ। एट the rate 100मै एप्लाई गर्न पाउनुहुन्छ तपाईँ र यसको लागि 10 किता मात्र तपाईँ एप्लाई गर्नुहोस्, पर्ने चान्सेस पनि खासै धेरै हुँदैन। र यो 7,36,286 जनरल पब्लिककै लागि आउँछ टोटल, किनकि यसले पहिला लोकलहरूको लागि इस्यु गरिसकेको छ। 2019मा यसले लोकलहरूको लागि इस्यु गरेको 1,84,072 युनिट्स भनेको यो most affected local people of Dandagaun and रामेछापको लागि इस्यु गरेको थियो भने 1,84,072 units for less affected local people of Rasuwa डिस्ट्रिक्टको लागि यसले इस्यु गरेको थियो। र त्यसपछि अहिले चाहिँ यसले एप्रुभल पाएको छ 7,36,286 share unit for general पब्लिकको लागि। र इस्यु सेयर एमाउन्ट यसले 7,36,28,600को यसले एमाउन्ट बराबरको आइपिओ इस्यु गर्न लाग्छ। र इस्यु म्यानेजर यसको सिद्धार्थ क्यापिटल रहेको छ। र यसको प्रोजेक्ट धेरै पहिला कम्प्लिट भइसकेको छ। 2071मा प्रोजेक्ट कम्प्लिट भएर यसले विद्युत पनि उत्पादन गर्न सुरु गरिसकेको छ। र यो बिचमा यसले धेरै समस्या पनि फेस गरेको छ। 2015को भूकम्पमा धेरै क्षति भएको थियो यो कम्पनीको र इन्सुरेन्सले बेहोर्यो थियो। र त्यसपछि 2017मा पनि बाढीले धेरै क्षति भएको थियो, त्यो पनि इन्सुरेन्सले बेहोर्यो। तर यो क्षति हुँदाखेरि धेरै महिनासम्म कामहरू यसको जुन विद्युत उत्पादन हुन्छ त्यो चाहिँ प्रोडक्सन चाहिँ बन्द हुने गर्थ्यो। त्यस कारणले यसले धेरै लस बेहोर्नु पर्यो र त्यही कारणले यसले एप्रुभल पनि पाइरहेको थिएन, किनकि यसले सबै क्राइटेरिया पुरा गरिरहेको थिएन। त्यसैले लङ टाइमदेखि यो पाइपलाइनमा थियो र नेपाल धितोपत्र बोर्डले यसलाई अनुमति दिइरहेको थिएन आइपिओ इस्यु गर्नको लागि। र जसरी तपाईँ रेटिङ पनि हेर्न सक्नुहुन्छ, आइपिओ ग्रेड 5 रहेको छ। यो भनेको एकदम विक फन्डामेन्टल जनाउँछ यसको रेटिङ। र 2020 डिसेम्बरमा फेरि केआरएनपीले पनि रेटिङ दिएको छ, त्यो डी रहेको छ। डी पनि एकदमै विक फन्डामेन्टल जनाउँछ, यसलाई एकदमै विक जनाउँछ। 1 to 5 हुन्छ इक्रा एनपी अनुसार र त्यसमा ग्रेड 5 भनेको एकदमै पुवर फन्डामेन्टल, कमजोर कम्पनी भनेर जनाउँछ। र त्यही यसको यो बाढीले पनि क्षति हुने र अस्ति भूकम्पले पनि क्षति भयो, त्यस कारणले पनि यो अलिकति विक जोनमा परेको हो। र यसको क्यापेसिटी 5 मेगावाट मात्र रहेको छ र यो हाको बिडिसी रसुवामा रहेको छ। मैलुङ खोला जलविद्युत प्रोजेक्ट एउटा मात्र छ 5 मेगावाटको। र यसको फाइनेन्सियल रिपोर्टको कुरा गरौँ भने अहिले यसको केही खासै जानकारी छैन। यसको वेबसाइटमा गएर तपाईँ एनुअल रिपोर्ट अथवा क्वार्टरली रिपोर्ट डाउनलोड गर्न खोज्दा त्यो अनक्लिकेबल लिङ्क छ, त्यो डाउनलोड हुँदैन। धेरैले यसको प्रोस्पेक्टस अपलोड गरिसकेपछि यसको अरू पनि जानकारी हुनेछ, त्यहाँबाट हामी बुझ्नेछौँ। र यसले त्यति बेला आइपिओ इस्यु गर्न नपाएको भनेको यो यसको फन्डामेन्टल एकदमै विक भएको कारणले त्यति बेलादेखि आइपिओ इस्यु गर्न पाइरहेको थिएन। धेरै लङ टाइमसम्म यो पाइपलाइनमा रह्यो र अहिले आएर मात्र एप्रुभल पाएको छ। अब यो यसको बेसिक जानकारी रह्यो। र क्यापिटल स्ट्रक्चरको कुरा गरौँ भने अहिले यसको paid up capital 29,45,14,400 रहेको छ भने issued capital 36,81,43,000 रहेको छ र अथोराइज क्यापिटल 7 करोड 50 lakhs, sorry 75 crore रहेको छ। यो यसको जानकारी रह्यो। अब यो युनियन लाइफ इन्सुरेन्स आजदेखि यसको आइपिओ खुला भइसकेको छ, तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। असार 24 देखि असार 28 को बिचमा तपाईँ एप्लाई गर्नुपर्ने हुन्छ। यो बिचमा यो खुला रहनेछ र यो बिचमा पुरै सब्सक्राइब भएन भने श्रावण 7 सम्म यो खुला रहनेछ। तर यो असार 24 देखि असार 28 कै बिचमा ओभर सब्सक्राइब हुन्छ, यही बिचमा तपाईँ एप्लाई गर्नुपर्ने हुन्छ। आजदेखि खुला छ, एप्लाई गर्न सक्नुहुन्छ। र यसले जनरल पब्लिकको लागि टोटल लिएर आइरहेको 58,05,000 फर जनरल पब्लिकको लागि लिएर आइरहेको छ। र यो हिसाबले तपाईँ 10 किता एप्लाई गर्नुहोस् अथवा 20 किता पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यो 11 किते जस्तो यसमा पनि पऱ्यो भने 11 कितेमा पनि पर्ने चान्सेस हुन्छ। सो 10 किता मोस्ट लाइकली एप्लाई गर्नुहोस्। यदि पैसा इनफ छ भने 20 किता पनि एप्लाई गर्दा that's okay. पछि नपरेको पैसा तपाईँको फिर्ता हुन्छ। र एमाउन्ट यहाँ हेर्न सक्नुहुन्छ, यो बराबरको एमाउन्ट लिएर आइरहेको छ। इस्यु म्यानेजर प्रभु क्यापिटल रहेको छ। यसले रेटिङ पनि राम्रो पाएको छ। इक्रा एनपी बिबी मोडरेट रिस्क जनाउँछ र ब्रान्चेस 202 धेरै ब्रान्चेस रहेको छ। आइपिओ आफ्टर यसको आइपिओ इस्यु भइसकेपछि यसको पेड अप क्यापिटल 2 अर्ब 15 करोड हुनेछ र promoter share holding 17% promoter share holding र जनरल पब्लिकको 30% होल्डिङ रहेको छ यसको। र राम्रै कम्पनी छ। यसमा पर्ने चान्सेस एराउन्ड 35% पर्ने चान्सेस छ। जसरी हिजो जीवन विकासको रिजल्ट आएको थियो त्यसको 9% मात्र पर्ने चान्सेस थियो। हाम्रो मनोकामनाको रिजल्ट हामी कुर्दैछौँ, 1 to 2% मात्र पर्ने चान्स छ र यसको चाहिँ 35% अलिकति धेरै चान्स छ। सो एप्लाई गर्नु होला, यो पर्न सक्छ। र अझै पनि तपाईँ सेयर बजारमा एन्ट्री गर्नु भएको छैन तपाईँहरूको लागि यो अरू क्विट गरेर जान सक्नुहुन्छ। ब्याङ्क गएर डिम्याट एकाउन्टको फर्म भर्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट भनेको तपाईँको सेयर बाई गरेपछि यसमा हुन्छ, सेल गरेपछि जान्छ। र यो डिम्याट एकाउन्टसँगै तपाईँ मेरो सेयरको पनि फर्म भर्नुपर्ने हुन्छ। यो एउटा अनलाइन प्लेटफर्म हो जहाँबाट घरै बसेर तपाईँ आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। मेरो सेयरको फर्म भरेपछि तपाईँले युजर नेम र पासवर्ड दिन्छ, त्यो लगइन गरेर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ आइपिओहरू। र त्यसपछि सियासवाको पनि फर्म भर्नुपर्ने हुन्छ। तपाईँ सियासवाको फर्म भरेपछि तपाईँले सिआरएन नम्बर दिन्छ, त्यो आइपिओ एप्लाई गर्दा चाहिन्छ। यो ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्टलाई कनेक्ट गर्छ पेमेन्टको लागि हेल्प गर्नलाई। र त्यस्तै अब आइपिओहरू सेल गर्न र दोस्रो बजारबाट तपाईँहरूले केही बाई गर्नु छ अरू स्टक भने तपाईँ सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ। त्यसको लागि ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिइसकेपछि तपाईँ सेकेन्डरी मार्केटमा पनि बाई सेल गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।